अलिकति त भन्नु। नहाँस ल बाबु,
हारौँ।
ठुलो भएको भुँडी देख्यौ?
अलिकति माथि गर न ल, नबोल न ल, हस् ल ल, मैले हामी बोलेको ल। सबैलाई दर्शक पनि नमस्कार। आज 2083 साल असार महिनाको 8 गते सोमबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 14 यो साउने धापखर्कमा छु। एउटा धापखर्क एउटा सुन्दर बस्तीमा रहेछ होइन, यो जङ्गलको बिचमा एउटा सुन्दर गाउँ रहेछ। र यो ठाउँ आइपुग्नको लागि गाईघाटदेखि दिक्तेल, गाईघाट दिक्तेल सडक खण्डको सगरमाथा दिक्तेल लोकमार्गको साउनेसम्म 23 किलोमिटर छ। 23 किलोमिटर अगाडि 2 किलोमिटरबाट यता निपानीतिर लाग्दाखेरि 3 किलोमिटर, त्यहाँदेखि यहाँ 6 किलोमिटर भनेपछि करिब 9 किलोमिटर सगरमाथा लोकमार्ग छोडेपछि यहाँ आइपुग्ने रहेछ है। यो सुन्दर धापखर्क ठाउँ छ। र आज हामी यो निपाने यो धापखर्कको समस्या अनि यसको समाधान र यसको सम्भावना बारेमा कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 14 साउने यो धापखर्क टोल विकासका अध्यक्ष खिलराज मगरज्यू।
हजुर नमस्कार।
नमस्कार। म उहाँको परिचय आएँ। तपाईँको नाम?
मेरो चाहिँ डुकबहादुर मगर हो।
तपाईँ कुन सामुदायिक वनको
ए म कालिका सामुदायिक वनको चाहिँ म अध्यक्ष।
अध्यक्ष? उहाँ तपाईँको परिचय पाउँ।
नमस्ते, मेरो नाम चाहिँ युवराज मगर होइन।
हजुर,
मत्स्यदेवी टोल विकासको चाहिँ सचिव भन्नुपर्छ। यो टोल विकासको सचिव।
टोल विकासको धापखर्क टोल विकासको चाहिँ सचिव है।
हजुर, सचिव।
तपाईँको नाम?
नमस्कार, मेरो नाम दोलख बहादुर मगर हो। यो दोलख बहादुर मगर हो। म यो श्री कालिका देवी साबा उषाको भूपू अध्यक्ष पनि हो।
ए अनि हजुरको मैले परिचय चाहेँ।
अहिले
म नमस्कार, म सर्वप्रथम म डाकबहादुर मगर। म हजुर।
ढाकबहादुर मगर। ए ल, ओके। अब यो त्रियुगा नगरपालिका बन्नुभन्दा अगाडि नै यो धापखर्क टोल विकास थियो कि पछाडि भयो?
पछाडि भयो।
यो टोल विकासको बारेमा अलिकति हजुरले प्रस्ताव गर्नु, कहिले सुरु भयो, कति कार्य अहिले?
2075 सालमा स्थापना भएको हो।
हजुर, तपाईँ सुरुकै अध्यक्ष, अहिलेसम्म अध्यक्ष, कति कार्यकाल?
सुरुदेखि नै अहिलेसम्म 2-3 कार्यकाल भनौँ न। अब अरूलाई जिम्मा दिउँ भन्दा पनि खोइ भन्नु मान्नुहुन्न, आफै बस्या बस्यै।
3 कार्यकाल अध्यक्ष हुन्छ। नचलाइ गरौँ ल बाबु ल। टोल विकास त यो धापखर्क टोल विकासमा चाहिँ कति घरधुरी छन्?
हामी सुरुमा 43 घरधुरी थियौँ, अहिले चाहिँ 1-2 घर चाहिँ अब बसाइ सराई पनि भयो, अनि अहिले 40 घरधुरी छौँ हामी।
बसेको 40 घरधुरी हुन्छ। अब यो धापखर्कमा चाहिँ ती 40 घरधुरी चाहिँ कुन समुदायको, कुन थरी जातिको हुनुहुन्छ?
हामी यहाँ एउटै जाति छौँ, मगर मात्रै, अरू केही पनि छैन टोटल।
छैन, टोटल्ली मगर समुदायको
2075 सालमा चाहिँ यो धापखर्क सुरु भयो होइन।
हजुर,
अब यहाँ चाहिँ अब यो सडक बिजुली चाहिँ कहिलेतिर आयो सुन्नु?
सडक चाहिँ यहाँ लगभग अगाडि नै आएको हो, 63 होइन, त्योभन्दा 1-2 वर्ष अगाडि पछाडि होला।
63 सालमा होला, 63 सालमा हो।
तर खानेपानी र यो बत्ती चाहिँ 3-4 वर्ष 79, 88, 79तिर।
4 वर्ष भने 79 सालतिर आयो।
त्यतिखेर।
हुन्छ, म ढाकबहादुर भन्नुभयो हजुरले, डुकबहादुर मगरज्यू, तपाईँ प्रगतिशील सामुदायिक वनको अध्यक्ष
डुकबहादुर।
होइन, कालिका।
कालिका हुनुहुन्छ। यो कालिका सामुदायिक वन चाहिँ कहिलेतिर स्थापना भयो?
यो हाम्रो वास्तवमा स्थापना भएको चाहिँ 72मा हो।
नबोल्नु अरे।
अब 72देखि लगभग उहाँ भूपू अध्यक्ष मभन्दा अगाडि पनि अब उहाँले एक कार्यकाल पनि चलाउनु, अझै अगाडि पनि हुनुहुन्थ्यो। अब जस्तै अहिले चाहिँ अब अहिलेको भर्खर भनौँ न, यति वर्तमान कालमा चाहिँ अब मैले यो कालिका सामुदायिकको चाहिँ अध्यक्ष सम्हालिरहेको छ।
गरिराख्नु भएको छ। यो धापखर्कको इतिहासमा यहाँ चाहिँ तपाईँ कति सालदेखि बस्दै हुनुहुन्छ? तपाईँ जन्मिनु भएको यहाँ हो कि यहाँको के इतिहास छ?
होइन, जन्मेकै हामी अब हुनु चाहिँ अब हामीलाई काहीँ काहीँ पुर्खाहरू पनि सोध्छ, तपाईँहरू कहाँबाट आउनु भएको भन्ने खालको पनि यस्तो सोधाइहरू आउँछ कहिलेकाहीँ यसो घुम्दा फिर्दाखेरि। तर पनि हामीलाई थाहा छैन कि वास्तवमा हामी यहीँबाट आएको हो, हाम्रो पुर्खा यहाँ हो भन्ने कुरो सायदै लाग्छ मलाई। अब हामी यहीँ नै जन्म त भइ नै हाल्यौँ र अब बाउ बाजेहरू पनि लगभग अब यो ठाउँबाट आएको भन्ने अहिले चाहिँ हामीले त्यो चिज अहिलेसम्म भेटेको छैन कि अब हुन्छ नि त।
भनेको यहाँ तपाईँले यसो सुन्नमा चाहिँ कति वर्ष जति भयो होला यहाँ बस्ती बसेको?
बस्ती बसेको त हाम्रो योभन्दा पहिले पुर्खा चाहिँ अझै तल बसेको रहेछ।
अब त्यो यो अझै भडाजोर भन्ने यता एक खालको चाहिँ नि एउटा अहिले चाहिँ घना जङ्गल भएको छ।
तल भने कता?
अब पहिले चाहिँ अब अहिले पनि हामीले हेर्दाखेरि अब के यस्तो वालहरू लगाएको लगभग त्यो घर घरेरीहरू चाहिँ छ नै।
यता म आउँला।
अब
ए बस्नु न, बस्नु हजुर, मजा ए बस्नु न।
पहिले पनि अब धेरै बस्ती थिए अरे, 120 घर कि कति घर धुरी थिए अरे। तर यो अब त्यस्तै अब एक खालको चाहिँ अब त्यति बेला चाहिँ हैजा भन्थ्यो अरे। अब त्यति बेला चाहिँ एक खालको चाहिँ भनौँ यो महामारी अब मानिलिउँ, अब त्यो एक खालको चाहिँ कुन खालको रोग आएको थियो, त्यो भएर हामी चाहिँ अलिक डाँडा डाँडा बाबुबाजेले त सारेको भन्ने कुरो चाहिँ
आइज न एकछिन फेरि बस्नुपर्छ।
हुन्छ हुन्छ, ठिक छ।
सुनवाईमा आएको छ।
ए हजुर हजुर,
तर पनि हाम्रो पुर्खाहरू यहाँबाट आएको भन्ने चाहिँ अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ।
थाहा छैन है। हुन्छ, अब म तपाईँसँग सचिवसँग जान्छु होइन। अब यो धापखर्कको अहिले चाहिँ तपाईँहरू अहिले जुन यहाँ गरिराख्नु भएको छ, मैले सबमा देखेको यहाँको बालबालिकाहरू पढ्नु पऱ्यो भने चाहिँ कति टाढा जानुपर्छ, के छ अलिकति प्रश्न पारेको सचिवजी?
अब समग्रमा भन्नुपर्दाखेरि हाम्रो यहाँ 3वटा टोल छौँ होइन। त्यो स्कुल भएको चाहिँ सिक्रेटी हो भन्छ एउटै हाम्रो समग्रमा एउटै हो टोल विकास।
अर्कै टोल विकास, धापखर्क टोल विकास
अनि अलि यो बिचमा खोपन पर्छ होइन। अनि यो चाहिँ लास्ट हाम्रो लास्ट पोइन्ट छेउमा पऱ्यो होइन।
छेउलो
यहाँदेखि स्कुल विद्यालय पुग्नलाई लगभग लगभग हामीलाई चाहिँ 0.75 घन्टामा लाग्छ होइन।
ठुलै मान्छेलाई।
बुढो मान्छेलाई, अलिक ठुलो मान्छेलाई, बच्चाहरूलाई लगभग लगभग 1 घन्टा अलिक बेसी बेसी नै लाग्छ।
यो विद्यालय 2046 सालमा स्थापना भएको रहेछ।
हजुर,
मैले अघि पछि नाम चाहिँ के भन्नुभयो त्यो स्कुल अलिक ठुलो छ,
श्री मत्स्यदेवी आधारभूत विद्यालय।
त्यो चाहिँ कसरी नाम राखियो?
त्यो श्री मत्स्यदेवी त्यहाँनिर पहिलादेखि अब देवी देवता मान्ने चलन हो पहिला हाम्रो पुर्खाहरू होइन। त्यहाँनिर अलिक त्यो देवीथान चाहिँ मत्स्यदेवी भनेर हामीले पुकार्ने गर्छौँ, त्यही देवीको आधारमा चाहिँ राखेको रहेछ।
कक्षा 8सम्म त्यहाँ विद्यालय रहेछ। त्यस पछाडि मावितर्फमा साउने जानुपर्छ, हिँडेर हिँडेर सम्भावना छ।
हजुर, साउने अन्धै कतै जानुपर्छ, साउने सम्भावना छैन सर,
यहाँबाट गएर मावि पढ्न सक्दैन, हिँडेर जान कति टाइम लाग्छ?
हिँडेर त लाग्छ नि, 2.5 घन्टै लाग्छ।
भनेपछि यहाँको विद्यार्थीहरू त्यहाँ 8 कक्षा पास गरेपछि कहाँ पढ्नु परेको छ?
अब त्यस्तै हो, अब आफ्नो रोजाइ अनुसार होइन, कोही अब आफन्तकोमा, कोही अब डेराहरू खोजेर त्यस्तै त्यस्तै अब साउने अब उता गाईघाट होइन, कता कता अब आफन्तहरू छ।
उहाँको मैले नाम के भन्नु थियो? डाकबहादुर। तपाईँलाई चाहिँ यसो हेर्दा कति सालदेखि तपाईँ यहाँ बस्दै हुनुहुन्छ, के समस्या छ जस्तो लाग्छ धापखर्कको?
होइन, म त बुवाहरू जन्मेकै यहीँ, जन्मेदेखि अहिलेसम्म चाहिँ यहीँ समस्याहरू त त्यही हल्का हल्का हुन्छ नि, के गर्नु होइन।
तपाईँ जन्मेको कति वर्ष? कति वर्ष?
माघ 8 दिन होइन,
म त जन्मेको अब चाहिँ लगभग अहिले त के 56-57 वर्ष भइसक्यो अनि।
56 वर्ष। अब म अध्यक्षज्यू खिलाफ मगरतिर आएँ। अब तपाईँ एउटा टोल विकासको अध्यक्ष पनि, अहिले स्थानीय सरकारको हरेक बजेटहरू वडासम्म आउँछ, वडाले टोल विकासलाई जिम्मेदार, अहिले टोल विकासले गर्नुहुन्छ। अब तपाईँहरूले अहिले यो बाटो भनेको तपाईँले 73तिर भन्नुभयो के अरे होइन आयो, तपाईँहरूलाई यो आवत जावत गर्नलाई जिल्ला सदरमुकाम जानसम्मलाई वडासम्म जानलाई कतिको समस्या छ?
हजुर। समस्या छ नि, अब वडामा जानु र यता सदरमुकाम जानुतिर जाँदाखेरि चाहिँ उस्तै छ हाम्रो दूरी होइन। अनि अब बाटोको त्यस्तै छ, यसरी घुमेर जानुपर्ने। यता सदरमुकामतिर 8 किलोमिटर छ भने यता वडामा जानु पनि लगभग 9-10 किलोमिटरै हो।
9 किलोमिटर
ए भनेको तपाईँहरूको पुरानो यो ऐतिहासिक कुरा गर्ने भने तपाईँहरू यो गाईघाट दिप्तेको सगरमाथा लोकमार्ग नखुल्दाखेरि तपाईँहरू यही बाटो हिँड्नुहुन्थ्यो,
यही बाटो अहिले पनि हामी प्रायः यही बाटो हिँड्छौँ।
गाडीमा तिर्नु जानुभन्दा गाडीभन्दा छिटो पुगिन्छ
गाडीभन्दा छिटो पुगिन्छ,
अटो र हामी सँगै हिँड्यो भने भेट हुन्छ, त्यति फरक छ।
मान्छे छिटो पुगिन्छ। म हजुरतिर आएँ। अब अघि केही कुरा पनि भएको थियो, तपाईँ सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ। यो जुन सडकमा तपाईँहरूले यहाँको मान्छेहरू वडा कार्यालयसम्म जानको लागि पर्याप्त मात्रामा सिटी अटोहरू पनि छैन, हिँड्नै पऱ्यो होइन?
अब अहिले त अगाडि त थिएन, अहिले त एउटा अटो गाउँमा पनि भित्रिया छ, भएको कुरोलाई भन्नैपर्छ।
कति अटोले चाहिँ यहाँदेखि भाडा लिन्छ वडा कार्यालयसम्म?
अब वडा कार्यालयसम्मलाई लिने भनेको कति 200 लिन्छ क्यारे,
200, जानु 200 आउनु 200 है।
आउनु 200
अब सामान्य रूपमा सामाजिक सुरक्षा भत्ता लिने दिनुलाई चाहिँ मान्छेहरू उहीँ जानु पऱ्यो वडा कार्यालय कि जिल्ला सदरमुकाम जानु
उहीँ जानु पर्यो। अब अहिले त पहिले वडा कार्यालयमा पनि यो सेवा सुविधा बाँडेकै
सदरमा पनि जानुपर्छ
के भन्छ
हो, पछिबाट चाहिँ अब परिवर्तन हुँदै जाँदाखेरि अब कानुनहरू फेरबदल भइरहँदाखेरि अहिले चाहिँ अब लगभग अब हामी नगरपालिकामै अब भनौँ न सदरमुकामै पुगेर चाहिँ नै अब
अर्को ल्याइदिउँ।
सेवा लिनुहुन्छ।
सेवा लिने गरेका छ।
म तपाईँतिर आएँ, अध्यक्षज्यूतिर आएँ कि अब सम्बन्धित तपाईँ भएको हुनाले अब तपाईँहरूले यो टोलमा चाहिँ अहिले 42 घरधुरी भन्नुभयो, अहिले 42 घरधुरीमा कति जनसङ्ख्या होला त तपाईँ टोल सुधार?
हजुर।
जनसङ्ख्या होला लगभग, एक्चुली हामीले उ गरेको छैन, हामी सदस्यहरूको मात्रै उ गरेर हुन्छौँ, 200 जति हो।
200 जना जति। सचिवज्यूतिर आएँ, अब सचिवतिर आएँ मैले। अब यो धापखर्कको एउटा समस्या त्यस्तो हो कि त्यो समाधान भइदिन्छ जस्तो लाग्छ, के छ?
समस्या त थुप्रै छ नि।
सुन्नु
निचोड एउटा समस्या चाहिँ हामीलाई यो धापखर्कदेखि चपनसम्मको बाटो चाहिँ खुलोस् होइन, र त्यो चाहिँ हामीले लगभग लगभग खुली पनि सकेको छ। त्यसलाई चाहिँ मर्मत सुधार गरेर चाहिँ राम्रो बनाउनु पऱ्यो, जे होस् नाला जालीसहित।
कहिले त्यो ट्र्याक खोल्नु भएको? कहिले ट्र्याक खोल्नु भएको?
हजुर, पहिले हामीले कति साल लगभग लगभग 4 वर्ष जति भयो होला खोलेको
4 वर्ष।
अघि के भन्नुहुन्थ्यो अध्यक्षज्यूले नि, के यहाँ मेयरको गाडी आएको थियो भने त्यो पनि अलिक
हो, त्यतिखेर
हजुर, हामीले सामुदायिक वनबाट अनि नगरबाट पनि अलिकति बजेट दिनुभएको थियो नगरपालिकाबाट, अनि त्यो मिसाएर यताउता गर्दाखेरि अनि अनुगमनको लागि मेयर साहब पनि आउनुभएको थियो, अहिलेकै नयाँ मेयर साहब।
प्रश्न। बसन्त बस्ने आउनुभएको थियो।
हजुर, अनि उहाँलाई चाहिँ यताउता यहाँ पनि आउँदाखेरि चाहिँ माथिबाट आउनुभएको थियो, जाँदा चाहिँ अनि त्यही बाटो जानुभयो।
कुन यही बाटो आउनु भएको थियो कि अर्को बाटो आएर माथिबाट आएर तपाईँ?
अहिले चाहिँ अब धेरै खोल्सा खोल्सी भएको कारणले अब जताततै त्यो होम पाइपहरू राख्नुपर्ने, अनि हामीले वर्षैपछि मर्मत पनि गरिरहेका छौँ। त्यो सामुदायिक वनको पैसाहरू अलिअलि जम्मा गर्दै गर्छौँ, तर त्यो अलिक ट्यागहरू पनि नमिलेको जस्तो होइन। इन्जिनियरहरू बसेर मजाले सर्वे गरेको जस्तो त नहुने रहेछ। अनि आफ्नै किसिमले त्यो प्रधानमन्त्री स्वरोजगारबाट पहिले त्यो मान्छेले खनेर 3-4 मिटरको होइन, 4 मिटरको बनायौँ।
ए
त्यसमा चाहिँ गाडी मिसिन लाउनु हुन्छ भन्ने आशाले हामीले त्यसरी गऱ्यौँ। तर त्यो के अलिक ठाडो ठाडो परेको, ओह्रालो भएको धेरै ठाउँमा त्यस्तो भएको कारणले चाहिँ गाडी हिँड्नु समस्या छ। नत्र अलिकति बजेट परेर यताउता मर्मत गऱ्यो भने हिउँदोभरि चल्ने नै हुन्छ।
हुन्छ। म अध्यक्षज्यू, हजुर, सामुदायिक वनले चाहिँ यहाँ कस्ता कस्ता कुरामा चाहिँ लगानी गर्ने गरेको छ,
यो सामुदायिक वनले भन्नै पर्दाखेरि खासै गरी हाम्रो राज्यले भन्दा पनि सायद मलाई लाग्छ सामुदायिक वनले धेरै पहल गरेको छ। अब म अध्यक्षको नाताले म त्यो भन्दिनँ कि, तर हामीले थाहा पाएअनुसार र हामीले गर्दै गरेको गर्दाखेरिको तपाईँको यो सडक बत्तीदेखि लिएर अब यो विद्युतको पोलदेखि लिएर कालो तारदेखि लिएर बाटोघाटो, खानेपानी हरेक इत्यादिमा हामीले के अरे यो सामुदायिक वनबाट हाम्रो लगानी छ।
लगानी गर्नुभएको छ गर्नुभएको? अहिले जुन तपाईँले कुरा गरिराख्नुभयो कि यो 8 किलोमिटर चप्पनदेखि तपाईँहरूलाई यो धापखर्क जान 8 किलोमिटर छ भने उताबाट घुमेर कति किलोमिटर भन्नुभयो?
31 किलोमिटर।
31 किलोमिटर। 8 24 तेब्बर बाटो छ, भाडा पनि लाग्यो त्यसो। ठिक छ, यो बाटो खुलाउन अब के छ, कति लगानी पर्ला, यो बनाउन कति पर्यो, के छ अब यस्तो सकिन्छ सक्दैन?
अब यो बारेमा चाहिँ वास्तवमा अब हामीले जति पनि अब वार्षिक रूपमा अब योजना फर्महरू भर्ने क्रमहरू नगरदेखि लिएर हामी चाहिँ नि भनौँ न अब प्रदेशसम्म पनि हामी यही बाटोको लागि हामी त्यो बजेट के अरे त्यो फर्म भरेर पठाएकै छौँ।
तर अहिले त्यो छैन।
अहिलेसम्म त्यो जिरो नै छ।
अब कहिलेतिर होला?
अब त्यो होला नहोला, अब हामी त अब बसेर अब यहाँ अब बा हुन्छ कि भन्ने यो आशाले नै बसेका हुन्छौँ। अब त्यो चिजहरू अब मैले भने नि यो जस्तो यो खानेपानीदेखि लिएर तपाईँको यो सडक बत्ती के अरे यो चपन झर्ने चाहिँ यो सडक बाटोदेखि लिएर हामी विराटनगरसम्म पनि पुग्यौँ। अब यो चिज हामीले उपमेयरसम्म पनि हामी पुग्यौँ।
अहिले सामान्य रूपमा मोटरसाइकल पनि चल्दैन, चल्दैन,
त्यति बेला हामी प्रदेश सभासदसम्म पनि पुग्यौँ, तर भएन।
तर भएन।
अब
अब म सचिवतिर आएँ। अब यो धापखर्कका मान्छेहरू चाहिँ जीविकोपार्जन कसरी गरेका छन्, यहाँ के के खेती हुन्छ यसो सुनौँ।
खेती त हाम्रो यहाँ मुख्य चाहिँ हाम्रो बेसार खेती नै। हाम्रो यहाँ बेसार भएन भने हामी परदेशी हुनुपर्ने धेरै बाध्यता छ होइन।
परदेशी पनि छ, विदेशी रोजगार पनि गएका छन्।
हजुर, छ भने तर हाम्रो यहाँ के छ भन्दा बेसार हामी तर के छ भने आफ्नै पाराले यहाँ कसै सरकारी अथवा स्थानीय सरकार कुनै कसैको केही लगानी पनि छैन, रेखदेख पनि छैन। हामी आफ्नो
सामान्य रूपमा एउटा घरले वार्षिक रूपमा कति बेसार बेच्नुहुन्छ, कति जति
हाम्रो लगभग लगभग 1.5 लाखदेखि लिएर 2 लाख 2.5 लाखसम्म हजुर एउटा
एउटै घरले? त्यसलाई चाहिँ आधुनिकीकरण छैन र तपाईँहरूलाई कुनै अनुदान पनि छैन।
छैन।
त्यस्तो आवश्यक जस्तो महसुस गर्नुभएको छ?
आवश्यकता थुप्रो छ यहाँ। अब हामीले यहाँ अहिले अब बेसारलाई अब किराहरू रोग लागेर होइन त्यतातिर समस्या छ। यसलाई चाहिँ हामीले यहीँ चाहिँ गाउँको बेसार यहीँ प्रशोधन गरेर चाहिँ बाहिर बिक्री वितरण गर्नु पाए चाहिँ होइन अझै हामीले भने जस्तो मूल्य पाउँथ्यो। यो चाहिँ बेसारलाई चाहिँ अब अझै त्यसले के भन्छ वैज्ञानिक ढङ्गले चाहिँ त्यसको मूल्य दर चाहिँ बनाएर होइन बिक्री वितरण गर्न पाए हामीले पनि अलिक राम्रो
हुन्थ्यो।
अलि आउँछ कि भन्ने आशा छ।
अध्यक्षतिर आएँ। अब अहिले ठुलो काण्ड चाहिँ अहिले संसदसम्म पनि चलिरहेको छ, बाँदर काण्ड के। बाँदरले चाहिँ यहाँ कतिको समस्या
बाँदर त हामी पनि अब उठीबास, अब त्यही संसदमा पनि बाँदरै कुरा आउँछ। त्यो नभन्दै कोही कोही सांसदले चाहिँ त्यहाँनिर त्यो कुरा उठाइ मजा लाग्छ।
गर्दा मजा लाग्छ, मजा लाग्छ। अब पशुपालन चाहिँ कस्तो छ यहाँ? पशुपालन
पशुपालन अहिले प्राय गाईहरू चाहिँ पाल्न अलिक कम गरियो छ। अनि त्यही हो बाख्रा सुँगुर, त्यही हल्का एक दुईवटा सुँगुरहरू पाल्ने। अनि बाख्रा चाहिँ प्रत्येक घरमा 15-20वटा चाहिँ प्रत्येक घरमै छ।
पालन गर्नु भएको छ। अब तपाईँ एउटा युवा पनि हुन्छ, हाम्रो सचिवज्यू चाहिँ युवा पनि हुनुहुन्छ। यो धापखर्कको ठाउँमा चाहिँ अब सम्बन्धित स्थानीय तहका होइन वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, वडा सदस्य पनि सायद यहाँबाट हुनुहुन्छ होला, छैन?
छैन,
ए अब तपाईँहरूलाई यहाँको स्थानीय तह सरकारको होइन नेताहरू, जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू यो चुनाव ताका अगाडि चाहिँ भोट माग्न आउँछ होला कि भोट माग्न आउँदैन छेउलो भनेर
किन नआउनु, आइहाल्छ, आउँछ।
आउँछन् है? त्यो चुनाव जितिसकेपछि स्थानीय तहका अघि एकचोटि भन्नुभयो मेयर साहब चाहिँ योबाटै जानुभएको, त्यो पछाडि मेयर उपमेयर आउनु भएको छ?
खै अहिलेसम्म हामीले अब यस्तो काम पऱ्यो यसले आउनु पऱ्यो भन्दाखेरि त्यो आउनुहुन्थ्यो ल, न यहाँनिर के छ समस्या, कहाँ के हो कसो हो भनेर खोजी खोजी चाहिँ आउनुहुन्न।
सोधपुछ गरेर कहिले आउनु? अब अर्को के छ अध्यक्षज्यू, तपाईँहरूले टोल विकासले चाहिँ अहिले 75मा स्थापना भन्नुभयो है, के के काम गर्दै हुन्छ?
हजुर,
बचतहरू पनि गर्दै हुन्छ, अरू के के योजना बनाउनु
हाम्रो नियमित बचतहरू हुन्छ सानोतिनो, यसो त्यो बचतबाट पनि हामीले कामहरू गरेका छौँ होइन।
गर्नुभएको छ?
अब नियमितै हाम्रो मिटिङ पनि हुन्छ। अब टोल विकासले गर्ने भने के हो, वडाले के के मागहरू ल्या भन्छ, लान्छौँ, उता के के भन्छ त्यो लगिरहन्छौँ होइन।
ए अब हजुरसँग मैले आएँ, तपाईँ त एउटा सामुदायिक वनको पनि हुन्छ, अघि तपाईँले भनिहाल्नु स्थानीय सरकार र प्रदेशको भन्दा पनि ठुलो काम गरिरहेको छ भन्नुहुन्छ।
त्यो सफल चाहिँ कुनै कुराहरू चाहिँ भइराखेको पनि छ।
यो धापखर्क एउटा पर्यटकको हिसाबले मान्छे किन आउने भन्दा चाहिँ यहाँ के सम्भावना छ, के के हेर्न चाहिँ आउने धापखर्कमा? या त केही एउटा होइन पर्यटन क्षेत्र छ कि यस्तो मन्दिर मठहरू छ कि के छ यहाँ, के सम्भावना के छ?
अब त्यो चाहिँ वास्तवमा बनाउनु सकिए चाहिँ एउटा पर्यटकीय क्षेत्र हुने ठाउँ चाहिँ हो। कतिपय हाम्रा अब अलिकता मानिलिउँ न अलिकता ठुलै तहका नेताहरूले यहाँनिर चाहिँ अब एउटा चाहिँ होमस्टेदेखि लिएर अन्य कुरा यसो गर्नु पाएदेखि यहाँ चाहिँ राम्रो ठाउँ, वातावरणीय सुन्दरीता यहाँ छ भन्ने खालको चाहिँ त्यो आश्वासन देखाएको पनि यसो गर्न सकिन्छ।
केही हुनु पऱ्यो नि त, अनि पो आउँछ त।
तर अब हुन त त्यो दुईतर्फी नै चाहना हुनुपर्ने कुराहरू हो। म उहाँहरूलाई मात्रै पनि दोष दिइनँ। यहाँहरू पनि हामीले अब केही गरौँ भन्ने खालको चाहिँ एक खालको एउटा योजना भिजन बनाउने खालको मान्छे पनि सायद नभएर पनि होला, त्यो हुनसक्छ होइन।
हुनसक्छ होइन।
उहाँहरूले नै अब ठपक्कै ल्याएर यसै गर भनेर दिने कुरो पनि हुँदैन होइन। त्यो चाहिँ दुईतर्फी नै त्यो हो।
अन्त्यमा म त आएँ। अब सबैभन्दा ठुलो कुरा मान्छेलाई होइन सडकै हो। अघि अब यो तपाईँ टोल विकासमा हुनुहुन्छ, वडामा पनि अब टोल विकासलाई खोजीखोजी गर्छन्। यो अहिले कुरा गरिरहेको 8 किलोमिटर बाटो चाहिँ कहिलेतिर बन्ला जस्तो छ? तपाईँ एउटा नेता पनि हो यो ठाउँको होइन।
होइन यो।